धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र मेरो टिमको तर्फबाट, वर एन्ड बधुको तर्फबाट। अनि आज चाहिँ म यहाँ आउनु, धरान आउनु त विशेष नै हो होइन, किनकि मलाई जहिले पनि फिल्म रिलिज भएपछि मात्र तपाईँहरू आउनुहुन्छ, हल भिजिटको लागि मात्र आउनुहुन्छ, प्रमोसन चाहिँ काठमाडौँतिर मात्र हुन्छ, यतातिर हुँदैन भन्नुहुन्छ होइन। र आज म वर एन्ड बधुको। हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
Commercial सिनेमाको हिरोइन मेटेरियल जसले साडी उडाउँदाखेरि पनि आँखालाई शीतलता प्रदान गर्छ र अभिनयको म एउटा चाहिँ नै जस्तो किसिमको पनि अभिनय गर्न सक्ने। अब अहिले त डिफ्रेन्ट डिफ्रेन्ट किसिमको सिनेमा आइरहेछ आँचलको। आँचल शर्मासँग हामी जोडिन पायौँ। मेरो चाहिँ पहिलो सहकार्य आँचलसँग यो सिनेमा। आजभन्दा हामी अगाडि म्युजिक भिडियोमा मात्रै जोडिएको थियौँ, तर अब यो सिनेमा पछि हामी लगातार चाहिँ नै सिनेमामा जोडिँदै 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 गएर भविष्यसम्म। धरान आउनु बित्तिकै अब आफ्नै घर आए जस्तो फिल हुन्छ, किनकि धरान त अब मेरो लागि जहिले पनि विशेषै नै हो। धेरै धेरै धन्यवाद। पहिलो कुरो धरानवासी र धरान यहाँबाट चाहिँ जति पनि हेरिरहनु भएको छ सबैजनाहरूलाई एक चाहिँ नै मुष्टमा मैले नमस्कार भनेर सम्बोधन गरेर जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई, दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई। अब यो बेला चाहिँ नै वरवधु लिएर आएकोले गर्दाखेरि वरवधुको बारेमा म कुरा गर्न चाहन्छु। वरवधु मेरो धेरै पछाडि एउटा फुल इन्टरटेन गराउने एउटा प्याकेज, इन्टरटेनमेन्ट प्याकेज चलचित्र हामीले लिएर आएको छौँ र मलाई लाग्छ दर्शकहरूले एकदमै इन्जोय गर्नुहुन्छ। सुरुदेखि अन्त्यसम्म चाहिँ यसले चाहिँ नै दर्शकलाई खुसी बनाएर हलबाट निकाल्नेछ भन्ने कुरो मेरो टिम र मैले चाहिँ अपेक्षा गरेको छु। स्पेसल्ली हामी कलाकारहरू धेरै छौँ यसमा जोडिएको, तर पर्टिकुलर आज चाहिँ नै तिनजना मेरो अति नै मनपर्ने कलाकारहरू हुनुहुन्छ। त्यो बाहेक हाम्रो प्रोड्युसर जानुका म्याम हामी सँगसँगै हुनुहुन्छ टिममा। आदरणीय किरण दाई, किरण दाईको लामो समय पश्चात यसमा एकदमै डिफ्रेन्ट क्यारेक्टरमा उत्रिनु भएको छ किरण केसी, जसले नेपाली दर्शकलाई आजसम्म करिब 4 दशकदेखि चाहिँ खुसी बनाइरहने मलाई लाग्छ एकमात्र कलाकार। कहिले पनि दुखी बनाउनु भएन उहाँले। र मलाई लाग्छ अहिलेसम्म किरण दाईको हेटर्स पनि छैन, कोही पनि छैन जस्तो मलाई लाग्छ। त्यो नै सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। र यो सिनेमामा पनि एकदमै खुसी बनाएर चाहिँ दर्शकलाई हलबाट निकाल्ने एउटा कलाकार चाहिँ किरण दाई, आदरणीय दाई हुनुहुन्छ। दाईले अति नै राम्रो भूमिका निर्वाह गर्नुभएको छ र एउटा दाईको राम्रो चलचित्र आउँदैछ वर एन्ड बधु। अब त्यो बाहेक चाहिँ नै विवेक कर्मचारीलाई म जहिले पनि एकदमै आदरणीय दर्शकहरूसँग चाहिँ मैले चाहिँ जहिले पनि आग्रह गर्ने, नयाँ कलाकार लिएको छु मैले, तपाईँहरूको सपोर्ट, माया, शुभेच्छा, आशीर्वाद चाहिन्छ पक्कै पनि। र मलाई लाग्छ एउटा नेपाली चलचित्रले चाहिँ एउटा राम्रो कलाकार जन्माएको छ, जुन कलाकारमा अनुशासन छ, जुन कलाकारमा मेहनत छ, जुन कलाकारमा हरेक कुराको स्किल छ। एउटा कलाकार बनिनको लागि धेरै कुराको स्किल्स चाहिन्छ र सजिलो छैन। नत्र भनेदेखिलाई म जहिले पनि विवेकलाई भन्छु, एकदमै भाग्यमानीले मात्रै चाहिँ नै कलाकार बन्ने मौका पाउँछ। तपाईँ काठमाडौँमा हामीले सर्वेक्षण गर्दाखेरि प्रत्येक दिन 450देखि 500 जना कलाकार बन्छु भनेर आउँछ। कलाकार भन्नाले माने चलचित्र क्षेत्रमा मात्रै होइन, कोही गायक बनाउन आउँछ, कोही गायिका, कोही सङ्गीतकार, कोही मोडल, कोही लोकदोहोरीको मोडल बनिन आउँछ, कोही आधुनिक गीतको, कोही हिरोनी, हिरो होइन आदि इत्यादि। ती सबैले मौका पाउँछ भन्ने होइन। त्यसमा चाहिँ एकदमै लक्की मान्छेहरू मात्रै चलचित्रमा समावेश गरिन्छ। त्यो मध्येको एउटा लक्की हो चाहिँ विवेक कर्मचारी। तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। आँचलको बारेमा त अब मैले कुरै नगरौँ। मेरो सबैभन्दा मनपर्ने कलाकार, जसलाई म माया पनि गर्छु, जसलाई म गाली पनि गर्छु, के अरे जोसँग म रिसाउँछु पनि, जोसँग म कराउँछु पनि, दङ्गाउँछु पनि, त्यो एउटा मानेमा कि जुन त्यो ट्यालेन्ट, त्यो खुबी र त्यो जुन एउटा फ्लेक्सिबिलिटी छ, सायद कमै कलाकारमा पाइन्छ। अब राम्री।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र मेरो टिमको तर्फबाट, वधुको तर्फबाट। अनि आज चाहिँ म यहाँ आउनु, धरान आउनु त विशेष नै हो होइन, किनकि मलाई जहिले पनि फिल्म रिलिज भएपछि मात्र तपाईँहरू आउनुहुन्छ, हल भिजिटको लागि मात्र आउनुहुन्छ, प्रमोसन चाहिँ काठमाडौँतिर मात्र हुन्छ, यतातिर हुँदैन भन्नुहुन्छ होइन। र आज म वर एन्ड वधुको क्याप्टेन मिलन चाम्स सरलाई चाहिँ thank you भन्न चाहन्छु। उहाँले गर्दा म बिफोर रिलिजै तपाईँहरू सामुक्ष केही आफ्नो कुरा राख्न आउन पाएँ। सो thank you मिलन दा। अनि मिलन, आज अर्को स्पेसल कुरा चाहिँ के हो भने मिलन दाले कहिले मेरो अगाडि मेरो तारिफ गर्नुहुन्न, जहिले ठिकै छ, भइरहेछ, अँ हो भन्ने खालको कुराहरू जनाउनुहुन्छ। तर आज धरानमा एकदमै स्पेसल पनि भयो, सायद उहाँको मनपर्ने ठाउँ भएर पनि होला, अलिक खुलेरै प्रशंसा गर्नुभयो। Thank you मिलन दा, अलिक थपेरै पनि भनिदिनु भयो। So thank you so much. र अब हजुरहरूलाई अवगतै छ, हाम्रो फिल्म भदौ 14 आइसकेको छ। यहाँहरूको माया, यहाँहरूको साथ सधैँ चाहिँ योपालि पनि आवश्यक छ र योपालि अलिकति बढी आवश्यक छ, किनभने डेब्यू कला विवेक कर्माचार्यले डेब्यू गर्दै हुनुहुन्छ यो फिल्मबाट। सो उहाँको लागि, मेरो लागि र हाम्रो सम्पूर्ण वर एन्ड वधुको टिमको लागि चाहिँ तपाईँहरूको साथ सहयोग योपालि अझै धेरै आवश्यक भएको कारणले हामीहरू यहाँहरूलाई सबैलाई रिक्वेस्ट गर्दै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अनि यहाँसम्म आइदिनु भयो हाम्रो कुरा सुनिदिनलाई, हाम्रो फिल्मको लागि thank you.
धेरै धेरै धन्यवाद। आँचलको कुरा सुनिसकेको छौँ फिल्मको विषयमा। अब यसो गरौँ, किरण दाईको कुरा सुन्दाखेरि अझ बढी
महारानी महालक्ष्मी थापा। ताली।
हामी बजाउँछौँ, ताली भन्नाले।
यस्तो खालको डायलग छ मेरो फिल्ममा। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार, युट्युबर, अनलाइन तपाईँहरूका सम्पूर्ण पत्रकार साथीभाइहरू, बहिनीहरू, आदरणीयहरूलाई हामी वरवधुको यो प्रचार प्रसारको प्रमोसनको क्रममा आउँदा धरान आइपुगेको छौँ र यहाँहरूलाई धेरै धेरै मेरी मेरी धन्यवाद दिन चाहन्छु। विशेष गरी धरानको पत्रकार साथीभाइहरूले हामीलाई हिजो महासञ्चारले निर्माण गरेका चलचित्र होस्, महासञ्चारले गरेका स्टेज प्रोग्राम होस्, तपाईँहरूले जहिले पनि पोजिटिभ, जहिले पनि सकारात्मक तरिकाले मैले पनि धेरै पटक यहाँ आएर पत्रकार सम्मेलन, फिल्मको मेरो आफ्नो प्रडक्सन गरेको फिल्मको प्रमोसन होस् या स्टेज प्रोग्रामको प्रमोसनमा हामीले बोलाउनु बित्तिकै आतुर भएर कहाँ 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 भनेर आफ्नो व्यस्तताको बावजुद पनि आएर तपाईँहरूले हाम्रो भनाइ र हाम्रो कुरालाई तपाईँहरूले मनन गरेर जनमानसमा ल्याइदिने काम गरिदिनु भएको छ। यो ज्यादै ठुलो यो बाउ र आमाले लाएको गुण जस्तो त्यो गुण लाउनु भएको छ। हाम्रो प्रगति, उन्नति र हामीले बनाएका चिजहरूलाई जनमानसमा ल्याइदिनुमा तपाईँहरूको ठुलो हात छ। यो एउटा जिब्रोले मात्रै प्रशंसा गर्न सकिन्न। फेरि पनि वरवधुको आज हामी प्रमोसनको क्रममा बिहान 7:30 बजे एयरपोर्टमा आएर 7:40मा उडेर दमकमा पत्रकार सम्मेलन गरेर अनि त्यसपछि दमक के अरे बिर्ता मोडमा दमकमा आएर हल्का खाना खाएर अनि हामी एउटा सर्टकटको बाटो यहाँ आइपुग्यौँ। अब वरवधु एउटा अत्यन्त हाम्रो अत्यन्तै शालीन, भद्र र अनुशासित तपाईँहरूकै छोरो चेलो डाइरेक्टर मिलन चाम्स, एकदमै म त उहाँलाई के भन्ने, मैले धेरैवटा डाइरेक्टरसँग जीवनमा 117-18वटा फिल्म खेल्ने शुभ अवसर पाइयो, 5वटा जति फिल्म बनाउने शुभ अवसर पनि पाइयो। तैपनि मैले उहाँको मुक्त कण्ठबाट किन प्रशंसा गर्छु भने उहाँ अनुशासित मान्छे, एउटा संसारकै एउटा अनुशासित आर्मी मध्ये गनिन्छ ब्रिटिस आर्मी भन्ने। त्यो ब्रिटिस आर्मी जसको एउटा गरिमा संस्थामा आबद्ध करिब करिब 12, 15, 20 वर्ष जति काम गरेर त्यहाँ बटुलेको अनुशासन, त्यहाँको सिस्टम, त्यसलाई लागू गरेर कला क्षेत्रमा कसरी काम गर्ने, कुन तरिकाले काम गर्ने भनेर एउटा सिस्टममा, भावनामा नभइकन एउटा आचरणमा बसेर एउटा अनुशासित भएर काम गराउने उहाँको एकदमै राम्रो सिस्टम रहेछ। त्यसको म अत्यन्तै हृदयदेखि फाइन भएको छु। र यदि उहाँ अहिले ब्रिटिस आर्मीमा मात्रै भइदिए भए यो हाम्रो कला क्षेत्रको लागि, यो सिनेमा क्षेत्रको लागि चाहिँ ठुलो हानि र नोक्सानी, ठुलो अपुरो हुँदो रहेछ भन्ने कुरो विगतका उहाँले निर्माण गर्नुभएका, उहाँले डाइरेक्सन गर्नुभएका फिल्मबाट पनि प्रुफ हुन्छ। जस्तो लिल्ली बिल्ली, अस्ति मात्रै गोर्खा वारियरले जुन किसिमको एउटा नेपालमा हङ्गामै मचाइदिएर उहाँको त्यो फिल्मले पनि वाउ नेपालमा पनि यस्तो फिल्म बनाउन सक्छ भन्ने कुरो के अरे हलिउड र बलिउड र विदेश युरोपको लन्डन जस्तो त्यत्रो एउटा भव्य र सभ्य ठाउँमा प्रिमियर सो गर्नुले पनि हाम्रो देशको प्रतिष्ठा र हाम्रो कला क्षेत्रको शान र मान चाहिँ बढाइदिएको छ। त्यसको लागि पनि डाइरेक्टर मिलन चाम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानोलाई असाध्यै माया गर्न जान्ने, काम लिन जान्ने, है काम लिन पनि जान्ने, काम दिन पनि जान्ने, ठुलोलाई आदर र रेस्पेक्ट गर्ने, त्यो कम मान्छेहरूमा हुन्छ। मयौँ भनेर हिँड्छन् मान्छेले। एउटा नयाँ नयाँ मान्छेले आज एउटा नयाँ लुगा लाएर आएको दिन उसको हिँडाइ बोलाइ चालै नै फरक पर्छ। तर मिलन चाम्स ब्रिटिस आर्मी जस्तो त्यस्तो एउटा गरिमा संस्थामा काम गरेको बापत र इन्डस्ट्रीमा नेपालमा प्रिमियर सो र यसको इन्ट्रोडक्सन गर्नेमा नेपालको नम्बर 1 डाइरेक्टरको रूपमा गर्नुहुन्छ र उहाँले प्रुफै गरेर देखाउनु भएको छ। उहाँले लभ स्टोरी फिल्ममा पनि प्रुफ गरेर देखाउनु भएको छ, यतातिर एक्सन मुभीमा पनि गरेर देखाउनु भएको छ। अहिले फुल प्याकेजको एउटा मसलेदार फिल्म बरबधु, जहाँ रोना धोना लभ, त्यसमाथि सात समुद्र पारी रोमानियामा सुटिङ गरेको छ। इमेजिन गर्नुहोस् त, हामी काठमाडौँबाट बाहिर काहीँ गरेर जाँदाखेरि त्यहाँ कति कष्ट लाग्छ, बस्न, खान, हिँड्न, त्यहाँको वातावरण मिलाउन, प्रशासनबाट चिठी लिन, अथोरिटी लिन। त्यस्तो सात समुद्र पारी एउटा देश मात्रै होइन, रोमानिया, फ्रान्स, यतातिर चाहिँ युरोपका विभिन्न, इटली, विभिन्न 5वटा सहरमा चाहिँ देशमा उहाँले यो बरबधुको अत्यन्तै मनमोहक सुन्दर दृश्यहरू कैद गर्न सफल हुनुभएको छ। त्यसमाथि आँचल शर्माको त अब अहिलेको हट केक उहाँले डाइरेक्टर साहबले भनिसक्नुभयो, हिरोइन अहिले त पैसा भयो भने जो पनि हुनसक्छ होइन, हिरो जो पनि हुनसक्छ, तर हिरो र हिरोइन हुनको लागि मन चाहिन्छ, आँट चाहिन्छ, क्यामेराको अगाडि उसले गर्ने पर्फर्म चाहिन्छ, होइन भने त्यो जो कोहीले त्यो गर्न सक्दैन। त्यहाँले आँचल शर्मा एउटा प्रुफ नेपाली इन्डस्ट्रीको अत्यन्तै सदाबहार, एउटा चम्किलो, एउटा अत्यन्तै शालीन, भद्र र व्यवहारिक नायिकाको रूपमा पनि उसलाई चिनिन्छ। मैले हाम्रो ब्यानरबाट बनेको फिल्म 70 गते दाल भात तरकारीमा उत्कृष्ट काम गरेर दुईटै फिल्ममा 51 दिन मनाउन सफल हिरोइन। हाम्रो बाउ छोरीको रिलेसन छ, पारिवारिक रिलेसन छ, कहिले मनमुटाव भएन, हाँसी ठट्टा, के अरे हरिबा किरणबा, यो किसिमको एउटा रिलेसन छ हाम्रो। त्यसमाथि पनि अहिले फर्स्ट क्लास परिवारको छोरो ए खाइदिन्छु भनेर खाइदिन सक्थ्यो, होइन मैले के गर्नुपर्छ भन्ने एउटा हुटुटी भएको र गीतमा त्यत्तिकै राम्रो अभिनय गरेको छ, फाइट डाइरेक्ट डेलिभरीहरूमा त्यत्तिकै राम्रो काम गरेको छ। त्यस कारणले यो भाइको यो फिल्मबाट भविष्य उज्जवल छ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु र देखिएको पनि छ। त्यस कारणले आँचल र विवेकको जोडीलाई पनि दर्शकहरूले कमेन्टहरू हेर्दाखेरि एकदमै मन पराएको हामीले पाएको छौँ र फिल्ममा पनि राम्रो देखिएको छ। र अब हाम्रो अब माता हाम्रो यो फिल्मको जन्म हामीलाई यो फिल्ममा भात खुवाउने, केयर गर्ने, लुगा हालिदिने, पैसा दिने, केयर गरिदिने र यो फिल्मको लागि आत्मसात गरेर यो उहाँले यो पैसा जुन अरू जुन व्यवसायमा पनि लगाउन सक्नुहुन्थ्यो नि, तर हाम्रै कला क्षेत्रमा लाउनुभयो, त्यत्रो आँट गरेर आउनुभयो। डाइरेक्टर मिलन चाम्सप्रति उहाँले ठुलो विश्वास र एउटा चाहिँ आशा र भरोसा राख्नुभयो। त्यसमाथि यत्रो यो जम्बू टिम लिएर बनेको छ यो बरबधु, जहाँ कि क्याप्टेन विजय लामादेखिको लिएर रविन्द्र खड्कादेखिको लिएर अरू थुप्रै नाम चलेका कलाकारहरू यसमा आबद्ध हुनुहुन्छ। 2 घन्टा चान्चुनको फिल्ममा दर्शकहरूले निराशा भएर जानुहुन्न भन्ने पूर्ण विश्वास लागेको छ। किनकि म पनि 40-45 वर्ष भयो यो क्षेत्रमा अनवरत रूपले लाएर कहीँ नफाँसिएर बिहान बेलुकासम्म कला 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 संस्कृति र यो सिनेमा सिनेमा भनेर हिँडेको। त्यस कारणले आँकडा पनि गर्न सकिन्छ कि यो फिल्मको भविष्य राम्रो छ, यो फिल्मले दर्शकहरूलाई मन जित्न सफल छ। त्यसमाथि पनि धरान जस्तो कला र संस्कृतिलाई प्रमोसन गर्ने, कला र संस्कृतिको इज्जत गर्ने, कला र संस्कृति चिन्ने र कला र संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्न सक्ने एउटा ठुलो छाती भएको पत्रकार साथीभाइहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामी ढुक्क छौँ। यही भदौ 14 गते संसारभरि यो वरवधु लाग्दैछ। यहाँहरूको कलमले, यहाँहरूको फेसबुकले, यहाँहरूको युट्युब च्यानलले यसलाई सकेसम्म फिल्म हेरिसकेपछि कमेन्ट त गर्नुहोला, आफूलाई लागेको भ्यू राख्नुहोस्, तर फिल्म अगाडि, आज त फिल्म हेरेको छैन, तपाईँले हेरेको छ ट्रेलर मात्रै, त्यसको अनुपातमा तपाईँहरूको कलम, तपाईँहरूको औँलाहरू सकारात्मक तरिकाले चल्छ भन्ने पूर्ण विश्वासको साथ अलिकति लामो मैले बोलेँ, यसको लागि क्षमा चाहन्छु र सदा सर्वदा सधैँ माया पाएको छु। अहिलेको पालि यो वरवधुले पनि सबै टिमले माया पाउनेछ भन्ने आशा राख्दै जय वरवधु भदौ 14 गते भन्न चाहन्छु। जय।
Thank you sir.
धेरै धन्यवाद दाइ।
सबैजनालाई, मभन्दा अग्रज व्यक्तित्वहरू सबैजनाले भनिसक्नु भएको छ, हाम्रो मिलन सर, किरण दाई, आँचलजी सबैजनाले भनिसक्नु भएको छ मुभीको बारेमा। म त्यति खासै धेरै मुभीको बारेमा चाहिँ भन्दिनँ, किनकि उहाँहरूले सबै कुरा एक्सप्लेन गरिसक्नु भएको छ। म मिलन सर चाहिँ किनकि मेरो लागि एज अ गड फादर हुनुहुन्छ, किनकि उहाँले नै हो, किनकि यत्रो 2-3 वर्ष इन्टरभल टाइममा जहाँ अहिले तपाईँहरूको अगाडि उभिएर बसिरहेको छु जस्तो देखिरहनु भएको छ, सबै उहाँले गर्दा हो। उहाँले मलाई विश्वास नगर्नु भएको भए सायद म आज यहाँ हुँदिनँ थियो होला तपाईँहरूको अगाडि पनि। अनि अब हाम्रो चलचित्र बर्यान बधु भदौ 14 गते आउँदैछ, हजुरहरूको साथ, सपोर्ट, माया सबै चाहिन्छ जस्तो लाग्छ मलाई, किनकि अवश्य यो मुभीबाट मैले आफ्नो पहिलो कदम चाल्दैछु। अनि मैले आफूले गर्न सक्ने कुराहरू सबै गरेको छु, प्रयास पनि गरेको छु, किनकि धेरै कुराहरू सिक्दै गएँ, बुझ्दै गएँ, किनकि यो फिल्डै त्यस्तो लाग्छ मलाई चाहिँ, किनकि कहिले पनि सिक्ने कुरा चाहिँ सकिँदैन जस्तो लाग्छ यो फिल्डमा चाहिँ, किनकि हामीले सबैजनासँग नयाँ कुरा सिक्न पाउँछौँ। अब हामीले किरण दाईसँग नयाँ कुरा सिक्न पाउँछौँ, उहाँको एनर्जी लेभल, उहाँको हुन्छ नि, उहाँको एक्सपिरियन्स, उहाँको भोगाई, सबै कुरा। अब आँचलजी भयो, आँचलजीको उहाँको फरक हुन्छ, सबैजनासँग मैले चाहिँ धेरै कुरा सिक्न पाएँ क्या यो टिमबाट चाहिँ। अनि त्यसको लागि I'm very lucky. भदौ 14 गते बर्यान बधु आउँदैछ, हजुरहरूको साथ र सपोर्ट चाहिनेछ।
हुन्छ, धेरै धन्यवाद विवेकजी। अब
पनि सिद्धियो। हिजो त्यहाँ के अरे त्यो गाई जात्रा भन्ने कार्यक्रम चलिरहेको छ नि त मनोज गजुरेलको प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ हेर्न गइयो। त्यहाँ हेर्न गइसकेपछि त्यहाँ फेरि खानेकुरो खानेकुरो भन्ने कुरो भयो। अनि 11-12 बज्यो, फेरि बिहान 6 बजी उठेर एक्सर्साइज पनि गर्न पाइयो, अलिकति डल टाइपको भइरहेछ। अब यो फिल्म अघि तपाईँले भनिहाल्यो किन हेर्ने भन्नुभएको थियो नि त होइन, त्यसको एउटा सानो यो वरवधु भन्ने फिल्म धेरैवटा फिल्म लागिरहेछ, सबै हेर्ने, तर वरवधु चाहिँ किन हेर्ने भने वरवधुको मेकिङ अघि नै मैले भने 5वटा संसारको उत्कृष्ट नाम चलेको एकदमै डेभलप कन्ट्रीमा गएर यसको छायाङ्कन गरिरहेको छ। एउटा त्यो सिन हेर्नु, त्यो त्यहाँ छायाङ्कन गर्ने पात्रहरू को को हुनुहुन्छ, सर्वाधिक हट केक हट नायिका, अघि न डाइरेक्टर सरले भनिरहेको छ, सारी उदाउँदाखेरि पनि उसले एक्टिङै नगरेर यत्तिको मात्रै यसरी कपाल गरेर फरेर हेर्ने पनि अदा देखिने, राम्रीमा, हाइटमा, एक्टिङमा प्रुभै भइसकेको छ। मेरै फिल्मको अरूको त एउटा भनिदिउँ भनेर भनेकै होइन नि, मेरो फिल्म 70 गतेले 85 दिन चल्यो, दाल भात तरकारी 51 दिन चल्यो, जसको मुख्य नायिका आँचल सर्वेल। त्यसले गर्दाखेरि त्यो नायिकाले अदा गरेको, त्यो एक्टिङ गरेको, जसको योभन्दा पहिलेको सुरुको गाना सुपर डुपर हिट भयो, कैयौँले टिकटक बनाए होइन। त्यसपछि अर्को गाना लगभग 80जना कोरस राखेर एउटा भव्य सेटमा, जसमा मैले पनि नाचेको छु, हामी सम्पूर्ण पात्रहरू त्यहाँ नाचेका छौँ, बबाल डान्स छ, यो इतिहास रच्ने भन्ने गाना छ, त्यसले पनि दर्शकहरूको ज्यादै ठुलो मन जितेको छ, सफल भएको छ। त्यसपछि अहिले भर्खरै 4 बजेर 2 मिनटमा अर्को गाना आयो, त्यो गानाले पनि यति राम्री देखिया छ, यति राम्रो यो गाडीमा त्यो उसको त्यो हट सर्ट सुटमा, त्यो चस्मामा, त्यो हलिउडको नाम चलेको अहिलेको सर्वाधिक टप हिरोइनीभन्दा कम देखिएको छ हाम्रो नेपाली छोरी। त्यस कारणले विवेकलाई पनि त्यत्तिकै ज्यादै मिठो हरकत भर्खरै नयाँ हिरोले गरेको जस्तै देखिएको छैन क्या, यो ज्यादै अनुभवी हिरोले गरेको जस्तो पर्फर्म गरेको छ भने यसमा हामी नाम चलेका कलाकारहरू छौँ। यसको मिक्सिङ पक्ष र यसको लोकेसन युरोपको 5वटा देशमा सुटिङ गरेको लोकेसन त छ, नेपालको लोकेसन पनि नेपाल अहिलेसम्मको सर्वाधिक अरू अरू फिल्महरूभन्दा उत्कृष्ट लोकेसनमा र यसको ड्रेसअप, यसको त्यो उहरू कुनै कमी छैन, ताकि हलिउड र बलिउडलाई टक्कर दिने खालको यसको त्यो मिक्सिङ पक्षहरू त्यत्तिकै सशक्त छ, क्यामेरा पक्षहरू त्यत्तिकै सशक्त छ र एउटा नङमा अड्किने कण धुलो जति पनि नो कम्प्रोमाइज गरेर बनेको फिल्म हो। त्यसपछि अनुभवी डाइरेक्टर जसले विदेशमा मात्रै धेरै छायाङ्कन गरेर दर्शकहरूको मन जित्न सफल भएको त्यति एउटा आँटिलो, जोसिलो, रसिलो र क्रिएटिभ र क्रिएसन गर्न सक्ने, कलालाई माया गर्न सक्ने डाइरेक्टरबाट बनेको फिल्म कारणले यो फिल्म एकचोटि हेर्नै पर्छ, पर्छ, पर्छ। भदौ 14 गते बरबदो, यो कारण। धन्यवाद। ल अब बिचमा त उहाँले पनि बोल्ने होला नि त। हाम्रो नमस्कार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, त्यहाँ घन्टी छ नि, घन्टीमा पनि हालिदिनु होला है त।